सम्पूर्णमा नमस्कार। गाउँले परिवेश च्यानलबाट यो चाहिँ हाम्रो बसाएको चाहिँ एकदम राम्रो घर, हाम्रो काका घर हो। यो चाहिँ हाम्रो काकाश्री यहाँ हुनुहुन्छ। आज भेटघाटको लागि आएको हामी चाहिँ यसो चिसो हावा खाँदै यसो फ्रेस हुनको लागि हिँडेछु। हाम्रो टोलको चाहिँ, हाम्रो गाउँको चाहिँ वान अफ the best घर होइन, एकदम एकदम राम्रो गार्डन राम्रो छ यसको। तपाईँहरूलाई म सबैलाई देखाउँछु। काकाश्रीको बाइक चाहिँ यहीँ रहेछ, हाम्रो काका चढ्ने बाइक। यो घर चाहिँ एकदम पुरानो, धेरै साल भइसक्यो बनाएको, एकदम क्लासिक घर छ कि यो चाहिँ। ल हेर्नुहोस्, एकदम यस्तो राम्रो। काकाले एकदम धेरै मिहिनेत गर्नुभएको छ घर बनाउनु चाहिँ, यस्तो गर्नु चाहिँ। तपाईँलाई म पहिले पूर्वको भाग देखाइदिन्छु, यता पूर्व साइडको। तर पुरा यो हिजोको आँधी बेरीले होइन, रातिको आँधी बेरी सब यसो यतातिर पुरा झार्दैछ क्या, डाङडुङ झार्दैछ। यो चाहिँ पूर्व साइड, घरको पूर्व साइड पऱ्यो यो चाहिँ। धेरै मिहिनेत गर्नुभएको छ काकाश्रीले चाहिँ यहाँ, काकाजीले। यहाँ चाहिँ यसो थाक्दाखेरि होइन, गर्मी हुँदाखेरि आएर यसो हावा खाने ठाउँ यो चाहिँ। हाम्रो काकाश्री चाहिँ यहाँनिर हावा खानुहुन्छ, यहाँ पिङ यसो हल्लिँदै हामी पनि कोही बेला आएर यसो हल्लिन्छौँ हावा खाँदै। यसो यता यता होइन त, यता धेरै मिहिनेत गर्नुभएको छ काकाले गार्डन बनाउनु। यो सल्लाहको रुख पनि धेरै पुरानो मजाको छ नि, हेर्नुहोस् गजबको। के फुल हो यो चाहिँ? अर्किड फुल हो कि क्या हो होइन है, यो त मलाई थाहा भएन फुलको नाम चाहिँ। हजुर काकाश्री, हजुर हेर्नु न, ए पुरै हावाले झार्दैछ फोहोरहरू पातहरू। यो चाहिँ यसो गेस्टहरू आउँदाखेरि यसो गर्मीमा हावा खाँदै गफ गर्ने ठाउँ यो चाहिँ काकाले बनाउनु भएको। तर के पात पत्याङ सब झारेछ रातिको हावा पानीले पात पत्याङ। यो चाहिँ खास थाकल होइन, थाकल यो जङ्गल पर्छ, तर पनि काकाले यस्तो गजबले रोप्नु भएको रहेछ यहाँनिर थाकल पनि। यो चाहिँ काकाको सब के अरे कुखुरा खोरहरू तिमी अगाडि भन्दै जाऊ त। कुखुरा खोर हो यो पनि मजाले पाल्नु भएको छ कुखुराहरू। अहिले चाहिँ सब काटिखाएको छ, एक दुईवटा मात्र छ, हाँसहरू रहेछ कुखुराको। अनि यता हाँसहरू के के पाल्नुहुन्थ्यो यता। यता चाहिँ सुपारी छ यता, यहाँ सुँगुर,
के राखेको त त्यसलाई बोलाएको आउँदैन।
सानो सानो पाठाहरू छ है।
ओइ यहाँ आइज।
सुँगुर पालेको छ काकाले यहाँ चाहिँ, सानो सानो बच्चाहरू छ पाठै। यो चाहिँ निकै पुरानो भएर ढल्नु ढल्नु हल्का रहेछ यो घर चाहिँ, यो किचन चाहिँ। अब यो घर चाहिँ राम्रो अझै छ भने रिपेयर गरेर बसिराख्नुपर्छ मजाले नै, निकै पुरानो घर हो यो पनि। हिजोको हावाले हेर्नु सब यस्तोमा यस्तो झार्दैछ पुरै, यो सुपारी अनि यो नरिवलको पातहरू पुरै झार्दैछ। काकाश्रीको घर यो चाहिँ यता रोड निस्किने बाटो, यो चाहिँ यताबाट चाहिँ रोड। अब यो चाहिँ तल्लोपट्टिको गार्डन हो, यो चाहिँ तल्लो साइडको गार्डनहरू, तल्लो साइडको गार्डनहरू यो चाहिँ ठुलो छ यो पनि, तर खासै अँध्यारो अलिक खासै देखिन त्यो के पनि। सल्लाहको रुख सानो रहेछ। अनि चाहिँ हामी रोडतिर बाटोतिर निस्क्यौँ, तपाईँलाई भ्रमण गराएरै। अब चाहिँ यता चाहिँ यो यहाँ पनि थियो पहिले गार्डनहरू यो साइडमा, यो साइडको चाहिँ पुरै सबै भत्काइ फ्याँकिदिनु भयो क्या फाँडेर। यो चाहिँ यहाँनिर चाहिँ यो देख्नु हुँदैछ अलि, यो चाहिँ अलिअलि पुल हो, यो चाहिँ नयाँ पुल बनाएको। त्यो पुलले गर्दाखेरि चाहिँ बाटो यो पिच भएको छैन, त्यही भएर यस्तो भएको छ यो चाहिँ।